स्वागत छ तपाईलाई मेरो च्यानलमा। आज हामीले क्युबेस 5 मा म्युजिक प्रोजेक्टको एरेन्जिङ अथवा प्रोग्रामिङ पछि त्यसमा भएका मिडी ट्र्याक अथवा अडियो ट्र्याकहरूलाई वेबमा कसरी एक्सपोर्ट गर्ने भन्ने कुरा बारेमा जानकारी लिन गइरहेका छौँ। अब वेबमा एक्सपोर्ट गर्नु नै पर्ने कारण किन त भन्दाखेरि सबभन्दा पहिला हामीले कुरा बुझौँ। जस्तै हामीले एरेन्जिङ गर्दा विभिन्न मिडी इन्स्ट्रुमेन्टहरू युज गरेका हुन्छौँ, त्यसको प्लगइन्सहरू युज गरेका हुन्छौँ। त्यो प्लगइन्सहरू अथवा ती मिडी इन्स्ट्रुमेन्टहरू सबै स्टुडियोहरूमा नहुन सक्छन्, एउटा कारण। त्यसै गरी अर्को कारण चाहिँ हुनसक्छ जस्तै विभिन्न इफेक्टहरू एप्लाई गर्न, प्लगइन्सहरू एप्लाई गर्नको लागि मिडीभन्दा वेब फर्मेटमा एप्लाई गर्न धेरै सजिलो हुन्छ। त्यसै गरी अब जस्तै हामीले जेनेरेट गरेका म्युजिक प्रोजेक्टहरू अथवा एरेन्ज गरेका प्रोग्रामिङ फाइलहरू मिडी जुन हामीले प्लगइन्सहरू सबै ड सफ्टवेयर्सहरूको लागि उपयुक्त नहुन सक्छ। जस्तै वेबमा हामीले यदि एक्सपोर्ट गऱ्यौँ भने तपाईँको जुनसुकै ड सफ्टवेयर युज गर्नुहोस्, जस्तै Pro Tools, Logic Pro, Cubase, Nuendo, Ableton यी आदि सबै ड सफ्टवेयर्सहरूमा तपाईँहरूले सजिलै इन्सर्ट गर्न सक्नुहुनेछ। र अब हामीले सुरु गरौँ कसरी हामीले कुनै पनि मिडी ट्र्याक अथवा अडियो ट्र्याकलाई हामीले वेबमा एक्सपोर्ट गर्न सक्छौँ भनेर। जस्तै तपाईँले देखिराख्नु भएको छ, मैले एउटा प्रोग्रामिङ गरेको अथवा एरेन्जिङ गरेको भनौँ यो प्रोजेक्ट देखिराख्नु भएको छ। एउटा मैले जिङ्गलको एरेन्जिङ गरेको हो। यसमा 16वटा ट्र्याक छ, तपाईँले देखिराख्नु भएको छ। जस्तै सुरुको 3वटा ड्रम ट्र्याक्स भयो, त्यसपछि यो फोर्थ तबलाको भयो, त्यसै दुगीत छ, पावर गिटार भयो, त्यसपछि यी इफेक्टहरू युज गरेको छु केही, त्यसै फ्लुटको भयो, अनि सन्तुर, पियानो, यसै गरी भायोलिनहरू, बेस गिटारहरू मैले इत्यादि आदि इत्यादि प्लग इन्स्ट्रुमेन्टहरू युज गरेर एउटा ट्र्याक रेडी बनाएको थिएँ। अब मैले यसलाई स्टुडियोमा लानको लागि वेबमा कसरी एक्सपोर्ट गर्ने त भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। सबभन्दा पहिला हामीले यो सबै ट्र्याकहरूलाई सेपरेटली हामीले सेपरेट ट्र्याकमा वेबमा एक्सपोर्ट गर्नुपर्छ। जस्तै ड्रमको लागि एउटा छुट्टै सेपरेट, यो ट्र्याकको लागि मात्रै एउटा वेबमा एक्सपोर्ट गर्ने, त्यसै यो सेकेन्ड ट्र्याकको लागि मात्रै छुट्टै एक्सपोर्ट गर्ने। यसरी पाले पालो हामीले 16वटै ट्र्याकको 16वटा भिन्न भिन्नै वेब फर्मेटमा हामीले एक्सपोर्ट गर्छौँ। त्यसको लागि के गर्ने त भन्दाखेरि पहिला जुन ट्र्याकलाई एक्सपोर्ट गर्ने हो त्यो ट्र्याकलाई स्लोमा राख्नुहोस् र बाँकी सबलाई म्युट आफै भइहाल्छ, यो देखिराख्नुभयो तपाईँले। त्यसपछि हामी फाइल मेनुमा जान्छौँ। फाइल मेनुमा गएपछि एक्सपोर्ट अप्सनमा गएर यसमा अडियो मिक्स डाउन सिलेक्ट गर्छौँ। सरी, म तपाईँलाई एउटा कुरा भन्न छुटाइहालेँ। सबभन्दा पहिला त हामीले एक्सपोर्ट कहाँदेखि कहाँसम्मको लाई एक्सपोर्ट गर्ने हो त्यति हाम्रो यो मार्करलाई लगेर त्यहाँसम्म ड्र्याग गर्नुहोस्। जस्तै हामीले गीतको इन्डिङसम्म मार्करलाई मैले ड्र्याग गरेँ। अब गीतको इन्डिङ गरिसकेपछि जस्तो फाइल, त्यसपछि बल्ल फाइल मेनुमा जाने, एक्सपोर्टमा जाने, अडियो मिक्स डाउनमा जाने। गइसकेपछि जस्तै सुरुको ट्र्याक हाम्रो ड्रम किट छ, फाइल नेममा मैले ड्रम किटै राखेँ। अब यसलाई मैले डेस्कटपमा एउटा फोल्डर क्रिएट गर्छु, यो सबै वेब फाइलहरूलाई एउटै ठाउँमा राख्न सजिलो होस् भन्नको लागि। यसको लागि मैले डेस्कटपमा गएर एउटा फोल्डर क्रिएट गरेँ। फोल्डरको नाम मैले प्रोजेक्ट राखेँ र यही फोल्डरलाई मैले डिफल्ट लोकेसन बनाएर राखेँ। अब हामीले जति पनि एक्सपोर्ट गर्छौँ सबै यही फोल्डरभित्र गएर सेभ भएर बस्छ। त्यसपछि हामीले यो वेब फर्मेट मैले सिलेक्ट गरेँ। वेब फर्मेटमा सिलेक्ट गरिसकेपछि त्यसपछि मैले एक्सपोर्ट गरेँ। यसरी बिस्तारै एक्सपोर्ट हुँदैछ, तपाईँले देखिराख्नु भएको छ। यसरी अब हामी पालै पालो अरू ट्र्याकहरूलाई पनि एक्सपोर्ट गर्दै गर्दै जान्छौँ।
यो मैले पहिलो ट्र्याक एक्सपोर्ट भयो। त्यसै गरी म अब दोस्रो ट्र्याकलाई एक्सपोर्ट गर्नको लागि पहिलो ट्र्याकको स्लोलाई हटाएँ, अब मैले दोस्रो ट्र्याकलाई स्लोमा राखेँ। यो गर्दा के हुन्छ त, यो ट्र्याक मात्रै एक्सपोर्ट हुन्छ, बाँकी सबै ट्र्याक म्युटमा बस्छ। यसलाई नि मैले सेम प्रोसेस गरेँ। सेम प्रोसेसमा जाँदा एक्सपोर्टमा गएँ, एक्सपोर्टमा गएर अडियो मिक्स डाउनमा गएँ, अडियो मिक्स डाउनमा गएर यसको फाइल नेम अब मैले डिफ्रेन्ट राख्नुपर्ने हुन्छ, सेम फाइल नेम हामीले राख्न सक्दैनौँ। यो ट्र्याकको जे फाइल नेम थियो, जस्तै मैले ड्रम बिट राखेको थिएँ, यो ड्रम बिट नै राखेँ, लोकेसन सेम नै हुनेछ। त्यसपछि एक्सपोर्ट गर्छु। यसै गरी हामी यो लास्ट ट्र्याकलाई पनि अब एक्सपोर्ट गर्न गइरहेका छौँ। अब यसलाई हामीले बेस, यसरी सबै हामीले ट्र्याकहरू एक्सपोर्ट गऱ्यौँ र अब यो एक्सपोर्ट गरेको ट्र्याकहरू सबै हाम्रो यो डेस्कटपमा जुन प्रोजेक्ट भन्ने फोल्डर छ यो भित्र सेभ भएर बसिरहेको छ, त्यो म पनि तपाईँलाई देखाउनेछु। अब म तपाईँलाई हामीले सेभ गरेको फोल्डरमा देखाउन गइरहेको छु, जुन हामीले अघि सेभ गरेका थियौँ यो प्रोजेक्ट फोल्डरमा। टोटल हाम्रो 16वटा ट्र्याक हामीले वेब फर्मेटमा एक्सपोर्ट गरिसकेका छौँ, जसमा bass, drum beat, drum kit, drum roll, दुग्गिज, flute, lead, यसरी हामीले वेब फर्मेटमा यिनीहरूलाई एक्सपोर्ट गर्न सक्छौँ, जुन हामीले पछि कुनै पनि इन्स्ट्रुमेन्टमा भन्नाले ड सफ्टवेयरमा इन्सर्ट गर्न सक्छौँ, कुनै पनि स्टुडियोमा लगेर यिनीहरूलाई इन्सर्ट गराउन सक्छौँ। अब यो एक्सपोर्ट गरेको फाइलहरू बज्दा कस्तो बज्छ म तपाईँलाई सेपरेट ट्र्याकहरू बजाएर सुनाउन गइरहेको छु। जस्तै सुरुमा बेस गिटार सुन्नुहोस्, त्यस्तै ड्रम बिटको सुनाउन गइरहेको छु, त्यस्तै पावर गिटार। यो पावर गिटारको सायद बिचमा कतै बजेको हुनुपर्छ, त्यही भएको कारणले गर्दा। जस्तै यो तबला सुन्नुभयो। यी सबै ट्र्याकहरू हाम्रो सेपरेट ट्र्याक, सेपरेट सेपरेट इन्स्ट्रुमेन्टको लागि हामीले एक्सपोर्ट गरेका हौँ। अब यी ट्र्याकहरूलाई हामीले कुनै पनि सिडी डिभिडीमा बर्न गरेर अथवा पेन ड्राइभमा कपी गरेर हामीले कुनै पनि स्टुडियोमा लगेर इन्सर्ट गर्न सक्छौँ, जुन पछि एउटा म्युजिक ट्र्याक बन्नेछ, जसमा हामीले अझै लाइभ म्युजिकहरू पछि थप्न सक्छौँ। लाइभ म्युजिकहरू थपिसकेर अनि यसलाई एउटा फुल्ली एउटा ट्र्याक, एउटा अडियो ट्र्याक बनाउन सक्नेछौँ। धन्यवाद, आज यति नै।